नमस्कार, एबीसी विशेषमा हार्दिक स्वागत गर्दछु म अर्जुन लिम्बू। आज एउटा हामी छिमेकी राष्ट्रसँग जोडिएको प्रसङ्गलाई यहाँ उठान गर्ने प्रयास गरिराखेका छौँ। हाम्रो उत्तरको छिमेकी चीनले यति बेला तिब्बतमा एउटा चाहिँ विश्वकै सबैभन्दा ठुलो विशाल बाँध चाहिँ बनाउँदैछ र विश्वको सबैभन्दा ठुलो चाहिँ जलविद्युत परियोजनाका रूपमा यसलाई अगाडि बढाउन लागेको छ। चीनका प्रधानमन्त्री ली चियाङले हालै मात्र तिब्बतमा रहेको यार्लुङ ज्याङ्बो नदीमा चाहिँ यो परियोजनाको उद्घाटन शिलान्यास गर्नु भएको अवस्था छ। यो परियोजना सुरु गर्ने भएपछि चीनले यो परियोजनालाई अगाडि बढाउन सुरु गरिसकेपछि यसको खास गरिकन यो विषयलाई लिएर छिमेकी राष्ट्रहरू भारत र बङ्गलादेशले यसप्रति चिन्ता व्यक्त गरेका छन्। यो यार्लुङ ज्याङ्बो नदी जुन छ त्यो चाहिँ बग्दै चीनको तिब्बतबाट बग्दै भारत र बङ्गलादेशसम्म पुग्ने गर्दछ। भारतमा यसलाई चाहिँ ब्रह्मपुत्र नदीका रूपमा पनि चिनिने गरिन्छ। यो परियोजनालाई लिएर यो परियोजनाको विषयमा र सँगसँगै यो परियोजनाले चाहिँ भोलिका दिनमा छिमेकी राष्ट्र खास गरिकन भारत, बङ्गलादेश र चीनबीच कस्तो परिस्थिति सिर्जना हुन सक्ला त्यो पनि एउटा आकलनको विषय छ। लगायतका विषयमा कुरा गर्नेछौँ। हामीसँग ऊर्जा र जलस्रोतको क्षेत्रमा लामो समय चाहिँ यस विषयको अध्ययन गर्नुभएका जानकार व्यक्तित्व रत्न संसार श्रेष्ठ यति बेला हुनुहुन्छ। हार्दिक स्वागत छ सर एकदमै तपाईँलाई।
धन्यवाद, नमस्ते।
मैले चाहिँ पृष्ठभूमि अर्थात् यो भूमिकामा पनि थोरै बाँधेँ। यति बेला निकै चर्चाको विषय चाहिँ हाम्रो उत्तरी छिमेकी चीनले तिब्बतमा जुन चाहिँ यो एउटा विश्वकै सबैभन्दा चाहिँ ठुलो जलविद्युत परियोजना यो चाहिँ यार्लुङ ज्याङ्बो नदीमा जुन सुरुवात गरेको छ, यसलाई लिएर जुन छिमेकी राष्ट्र खास गरिकन भारत र बङ्गलादेशले जुन किसिमको चिन्ता व्यक्त गरेका छन् त्यो एउटा पाटो भयो। तर यो परियोजनालाई यहाँले चाहिँ कसरी हेर्नु भएको छ? चीनले असाध्यै चाहिँ एउटा महत्त्वाकांक्षी परियोजनाको रूपमा अगाडि ल्याउँदैछ।
अब अहिले चीन त तपाईँको संसारमा शक्तिशाली राष्ट्रहरूमा गनिरहेछ, ऊ अगाडि आइरहेछ। अमेरिकालाई नै उसले टक्कर दिइराखेको अवस्था छ है। अब उहाँ मान्छेहरू गफ गर्छन् अहिले अब के अन्तर्राष्ट्रिय व्यापार डलरमा हुन्छ, तर अब कुनै समयमा चिनिया रेन्मिन्बीमा हुन्छ पनि भन्ने थालेको छ। त्यति ऊ सशक्त छ आर्थिक हिसाबले। अब फेरि तपाईँको कुनै पनि अर्थतन्त्र सबल, सशक्त र सुदृढ बन्नको लागि तपाईँ ऊर्जा बिजुली चाहिन्छ। अनि अब बिजुलीमा तपाईँ बिजुली त धेरै स्रोतबाट उत्पादन हुनसक्छ। तपाईँको डिजेल पेट्रोलबाट, घामबाट, तपाईँको हावाबाट, मानव मलमूत्रबाट उत्पादन हुन्छ है। तर अब ठुलो परिमाणमा चाहियो भने तपाईँको यो स्वच्छताको हिसाबले र नवीकरण हिसाबले जलस्रोत नै हो। त्यो चीनलाई चाहिँ अब त्यो 60,000 मेगावाटको त्यो क्षमता, उसले 60,000 मेगावाट क्षमताको आयोजना बनाउँछु भनेर लागेको छ। त्यो उसको आवश्यकताको कुरा भयो। उसलाई चाहिँ बिजुली आवश्यक छ र बिजुली पनि स्वच्छ आवश्यक छ। उसका तपाईँको कोइलाको कमी छैन, डिजेल पेट्रोलको कमी छैन, तीबाट पनि उसले उत्पादन गरिराखेको छ। तर अब संसारमा चाहिँ तपाईँ जुन यो के अरे क्लाइमेट चेन्जको आइरहेछ, वातावरण प्रभाव परिरहेछ, त्यसले गर्दाखेरि जोसुकै पनि तपाईँको यो नेट जिरो इमिसनतिर लाग्न चाहन्छ। त्यही सन्दर्भमा ऊ पनि अब जलविद्युत एउटैमा पहिले उसले 18,000 मेगावाट अर्को बनाइसक्यो, थ्री गर्जेस बनाइसक्यो। अब यो 60,000 मेगावाट उसले मोटुपु गर्न खोजिरहेछ। त्यो उसको आफ्नो घरायसी कुरा भयो। तपाईँ अनि सँगै के पनि जोड्नुभयो भने यसले गर्दाखेरि भारत र बङ्गलादेश चाहिँ तपाईँको अब चिन्तित छ भन्नुभयो नि। म यसको चाहिँ तपाईँलाई यो कानुनी पृष्ठभूमि बताउन चाहन्छु। यो अन्तर्राष्ट्रिय कानुनी सिद्धान्तमा चाहिँ के भनिन्छ भने जुन देशमा जुन नदी बगेको छ त्यो नदीको पानी उपयोग गर्ने अग्राधिकार त्यो देशको हुन्छ। यो अमेरिका र मेक्सिको तपाईँले सुन्नुभयो होला, संयुक्त राज्य अमेरिका र मेक्सिकोको सीमा नदी चाहिँ यो रियो ग्रान्डे भन्ने छ। र मेक्सिको र अमेरिकाको त्यति बेला यस्तै यस्तै विवाद भयो। यो आजभन्दा तपाईँको यो 19औँ शताब्दीको अन्त्यतिरको कुरा हो, 1895मा हो। सन् 1895मा विवाद हुँदाखेरि अनि त्यति बेला चाहिँ हार्मोन भन्ने अमेरिकामा सचिव थियो, ऊ कानुन ज्ञाता हो, अन्तर्राष्ट्रिय कानुन ज्ञाता हो।
अनि उसले के भन्यो भने यो मेरो देशमा बगेको नदीको उपभोग गर्ने पहिलो अधिकार मेरो हो, यदि केही बाँकी बच्यो भने तल्लो तटीय देशले उपयोग गर्न पाउँछ, तर उसको अग्राधिकार हुँदैन, अग्राधिकार मेरो हो। त्यसलाई चाहिँ उसले हार्मोन डक्ट्राइन भन्यो। अनि यो कुरा चाहिँ अनि पछि अन्तर्राष्ट्रिय कानुनमा पनि समाविष्ट भयो। अन्तर्राष्ट्रिय कानुनमा अनि कानुनी वाक्यांश प्रयोग गरी यसको नाम के भने एब्सोल्युट टेरिटोरियल सोभरेन्टी, निरपेक्ष भौगोलिक सार्वभौमिकता। मेरो देशमा बगेको नदीको पानीमा मेरो निरपेक्ष भौगोलिक सार्वभौमिकता छ भन्ने सिद्धान्त हो। अब त्यसलाई तपाईँ नेपालसँग जोडेर बताउन चाहन्छु। तपाईँले कोशी सन्धिको त कुराहरू सुन्नुभयो होला, अब मातृकाले गर्यो आदि इत्यादि 1954मा गर्यो, पछि 1966मा महेन्द्रले संशोधन गर्यो।
एकदम।
अनि संशोधन गर्ने क्रममा चाहिँ त्यो कोशी सन्धिको धारा 4 हो क्या अरे, मैले याद भएन, धारा 4मा चाहिँ के भनिएको छ भने कोशीलाई सप्तकोशी भन्छ, सप्तकोशीको सुनकोशी लगायतका सबै सहायक नदीहरूको पानी उपयोग गर्ने पूर्ण अधिकार नेपाललाई छ। नेपालले उपयोग गरेर बाँकी बच्यो भने भारतले उपयोग गर्न सक्छ भन्ने प्रावधान अब कोशी सन्धिमा छ। कोशी सन्धिको धेरै प्रावधान चाहिँ राष्ट्रघाती छ, लगभग सबै नै। तर यो संशोधन 1966मा संशोधन पश्चातको व्यवस्था जुन छ त्यसले चाहिँ मैले जुन अघि भने हार्मोन डक्ट्राइन चाहिँ तथा हार्मोन सिद्धान्तलाई मानेको छ। अर्थात् अहिलेको मितिमा, आजको मितिमा अहिलेसम्म पनि अब त्यो 1954मा सन्धि भयो, अब 179 वर्षसम्म लागु हुन्छ। 179 वर्षसम्म त्यो नदीको पानीमा हाम्रो सम्पूर्ण अधिकार छ। हामी त्यसबाट जलविद्युत उत्पादन गर्न सक्छौँ। अब यो पानीको उपयोग दुई थरी हुन्छ, एउटा चाहिँ कन्सम्प्टिभ युज भनिन्छ, अर्को नन कन्सम्प्टिभ युज। मैले यो पानी पिएँ,
हजुर।
यो चाहिँ कन्सम्प्टिभ युज भयो, उपभोग्य उपभोग भयो, अब अलिकति घट्यो नि। तर बिजुली उत्पादन गर्दा पानीको परिमाण घट्दैन, बिजुली उत्पादन गरेर पानीको परिमाण घट्दैन, यथावत रहन्छ। अनि त्यस्तै अब अहिले अब तपाईँले कतिको सुन्नुभएको छ, अहिले हाइड्रोजनको कुरा आइरहेछ। अब तपाईँको पानीलाई इलेक्ट्रोलाइसिस गरेर अक्सिजन र हाइड्रोजन उत्पादन गर्न सकिन्छ, त्यो पनि कन्सम्प्टिभ युज हुन्छ। म फेरि अघिको कुरामा फर्क्यौँ। यो कोशी सन्धिको जुन वाक्य छ, जुन तपाईँको धारा छ, धारा 4 हो क्या अरे, धारा 4 को अनुसार चाहिँ अब कोशी नदी र सप्तकोशीको सबै नदीहरू, सहायक नदीहरूको सम्पूर्ण पानीमा नेपालको अधिकार छ। नेपालले त्यसलाई बिजुली उत्पादनमा लगाउन सक्छ भने नन कन्सम्प्टिभ युजमा लगाउन सक्छ, अथवा सिँचाइ लगायत कन्सम्प्टिभ युजमा लगाउन सक्छ। अनि यो हाइड्रोजन उत्पादन इलेक्ट्रोलाइसिस गरेर हाइड्रोजन अक्सिजन उत्पादन पनि कन्सम्प्टिभ युज हो, त्यो पनि गर्न सक्छ। अब यही सिद्धान्त मान्ने हो भने अब चिनले तपाईँको उसको यार्लुङ साङ्पोमा जुन नदी उसको देशमा बगिरहेको छ त्यसले त्यसको उपयोग गरेर बिजुली उत्पादन गर्नु कुनै ठुलो कुरा भएन। तर भारत सधैँ दोहोरो चाल खेल्छ। के भने अहिले चाहिँ ऊ संसारभरि के अरे यो दुखडा रोएर हिँडेको छ, यो माथिल्लो तटीय देशले मलाई अप्ठ्यारो पार्न लाग्यो भनेर। तर अर्जुनजी के नबिर्सिनुहोस् भने भारतले गङ्गा नदीमा फरक्का भन्ने ठाउँमा बाँध बाँधेर बङ्गलादेशमा पानी पठाउनुबाट रोकेको छ। भनेपछि यो तपाईँले कसरी बुझ्नु पर्यो, माथिल्लो तटीय देश भारत हुँदाखेरि गङ्गामा फरक्कामा बाँध बाँधेर बङ्गलादेशलाई चाहिँ पानीबाट वञ्चित गर्नु हुने, अनि चिन माथिल्लो तटीय देशले आफ्नो देशको आवश्यकता पूर्ति गर्न बाँध बनाउँदाखेरि किन कोको हलो गर्ने?
सरले यो परियोजनालाई चाहिँ असाध्यै अब मेन ढङ्गले नै बुझ्नु भएको छ। त्यो हिसाबले भन्दा नि सर, जस्तो अब जसरी यो चाहिँ एउटा विश्वकै सबैभन्दा ठुलो ड्यामको निर्माण गरिँदैछ र त्यसको प्रभाव चाहिँ जस्तो तल्लो तटीय खास गरिकन बङ्गलादेश र इन्डियामा अब यो चाहिँ जल सङ्कटको कुरा पनि छँदैछ, सँगसँगै चाहिँ त्यसले चाहिँ सङ्कट निम्त्याउने अरू चाहिँ जुन पारिस्थितिकालीन अरू समस्याहरू, कृषिदेखि लिएर अरू जुन चाहिँ त्यहाँका जनजीवनमा पनि सङ्कट निम्त्याउने लगायतका कुराहरू पनि त्यो चिन्ताको विषयमा उठाइराखिएको छ नि, त्यो समस्या कतिको हो त्यो?
अब यो तपाईँले हाइड्रोलोजीको डेटा हेर्नुपर्ने हो। यदि हाइड्रोलोजीको डेटा हेर्ने हो भने तपाईँको चिनबाट जुन बगेर पछि ब्रह्मपुत्र बन्छ नि, जसलाई तपाईँको बङ्गलादेशमा यमुना भनिन्छ,
ब्रह्मपुत्र, यमुना,
त्यो नदीमा बग्ने पानीको परिमाणमा चिनबाट आउने परिमाण तपाईँको 35% मात्रै हो। बाँकी चाहिँ अरुणाचल प्रदेशहरूमै पर्या पानीबाट आउने हो। यो त उसलाई चिनलाई अप्ठ्यारो पार्छ।
त्यो बङ्गलादेशमा पुग्दाखेरि त्यो चाहिँ 35% मात्रै हुन्छ ब्रह्मपुत्र माथि चिनबाट आएको पानी चाहिँ।
यदि चिनले कन्सम्प्टिभ युजमा लगायो भने, अर्जुनजी नबिर्सिनुहोस्, विद्युत उत्पादन कन्सम्प्टिभ युज होइन, कन्सम्प्टिभ युज होइन।
मतलब परिणाम घट्दैन त्यसमा।
बिजुली यदि चिनले बिजुली मात्रै उत्पादन गर्ने परिमाण एक थोपा पनि घट्दैन, एक थोपा पनि घट्दैन। तर अर्जुनजी यो यदि चिनले त्यो बाँधबाट अब आफ्नो जमिनमा सिँचाइ गर्न पानी लग्यो भने चाहिँ परिमाण घट्न सक्छ। तर तपाईँले यदि त्यो तिब्बतको नक्सा हेर्नुभयो भने, अब तिब्बत भने तपाईँलाई भूमि थाहा छ भने
एकदमै
त्यो त पठार हो, कोल्ड डेजर्ट हो, त्यहाँ खेतीको भूमि धेरै छैन। तपाईँलाई त्यो पहिले मैले नक्सा ल्याएको थिएँ,
एकदमै एकदमै तिब्बत त
हेर्नुहोस्
हजुर
स्क्रिन देखाउन मिल्छ।
एकदमै
यहाँनिर बन्ने हो, यहाँबाट इन्डिया भयो, इन्डिया यहाँबाट भयो।
हजुर।
अब यहाँ चाहिँ वास्तवमा त्यति धेरै कृषि खेतीको भूमि छैन। कन्सम्प्टिभ युजको कुरा गरेँ नि मैले, कन्सम्प्टिभ
भनेपछि चाइना साइडमा त्यो चाहिँ खेती लगायतका कुरामा त्यो प्रयोग हुने सम्भावना छैन भन्नु खोज्नुभयो?
त्यो त कोल्ड डेजर्ट हो तिब्बत, थोरै छ जमिन त्यहाँ, थोरै। त्यसैले भारतले तपाईँको के अरे चिनले कन्सम्प्टिभ युज धेरै युज गर्ला भन्ने सम्भावना छैन।
छैन,
तर अब तपाईँको चिन चाहिँ अब टेक्नोलोजीमा संसारमा नेतृत्व लिएर हिँडेको छ, के थाहा उसले सुरुङ छेडेर लैजान्छ कि उत्तरतिर, you never know. तर मूल कुरा के हो भने, यो कानुनी सिद्धान्तको कुरा के हो भने, उसको देशमा बग्या नदीमा नदीको पानी उसको अग्राधिकार छ, अरूले रोइल गरेर हुँदैन।
उसको अग्राधिकार।
जसरी भारतले गङ्गाको पानी फरक्कामा रोकेर कलकत्तामा फर्कायो, हुगलीमा फर्कायो, त्यति बेला त उसले बङ्गलादेशको रोइलो सुनेन, उसले चाहिँ दोहोरो चरित्र प्रदर्शन गर्छ क्या। आफू माथिल्लो तटीय राष्ट्र हुँदाखेरि दादागिरी देखाउँछ, आफू तल्लो तटीय राष्ट्र बन्दाखेरि रोइ कराई हिँड्छ। यो त अन्तर्राष्ट्रिय कानुनीको विपरीत हो नि, होइन? एउटा सिद्धान्त बस्नु पर्यो नि। यदि माथिल्लो तटीय देशले उपभोग्य उपभोगमा कन्सम्प्टिभ युजमा पानी उपयोग गर्न पाउँदैन भन्ने हो भने भारतले पनि त्यो मान्नु पर्यो नि, बङ्गलादेशले पानी दिनु पर्थ्यो नि। तपाईँको गङ्गाको पानी त हुगलीमा पठाइराखेको छ, तपाईँको बङ्गलादेशमा तपाईँको चिटागङ बन्दरगाहमा पानी नभएर हाहाकार हुन्छ सुखायामा, तपाईँको बन्दरगाह त्यति चल्दैन। अब बङ्गलादेशको जनजीवन तपाईँको डुङ्गामा चल्छ, तर सुखायामा तपाईँको डुङ्गा पनि त्यति धेरै चल्दैन। अब यसमा अर्को तपाईँलाई म अब रोचक कुरा जोड्छु नेपालको।
एकदम
हाम्रो अब राज्य सञ्चालक अहिले के भनेर हिँडेका छन् भने यो 1200 मेगावाटको बुढी गण्डकी बनाउने भनेर हिँडेका छन्, बुढी गण्डकी जलविद्युत परियोजना बनाउने भनेर हिँडेका छन्। तर त्यसलाई चाहिँ जलविद्युत आयोजनाको मात्रै रूपमा बनाइरहेछन्, त्यो पनि जलाशययुक्त आयोजना हो। अब यसरी बनाउँदैछन् कि अब त्यसबाट तपाईँको 14-15 लाख हेक्टर जमिन सिँचाइ हुनसक्छ। तर नेपालीले के गरिरहेछ, त्यो आयोजना चाहिँ नेपालमा बनाउने, तर त्यसको पानी बिजुलीले त तपाईँको पानी उपयोग गर्दैन, पानी जतिको त्यति रहन्छ। अब त्यो आयोजनाबाट तपाईँको चितवन, नवलपरासी, बारा जिल्लाहरूमा सिँचाइ हुन सक्थ्यो, त्यो योजना छैन। तपाईँले बुढी गण्डकी सम्बन्धी कुनै पनि दस्तावेज पढ्नुहोस्, त्यो छैन। अब अहिले तपाईँ यो मुटु चाइनाले बनाउन लागेको जलविद्युत आयोजना र बुढी गण्डकीको तुलना गर्नुहोस्।
हजुर
अब चिनले तपाईँको यो 60,000 मेगावाट बनाउन लाग्यो, भारत रोइ कराई हिँडेको छ। नेपालले 1200 मेगावाट बनाउनु लागेमा रोइ कराई गरेको छैन। किनभने नेपाल राज्य सरकारले मूर्खता गर्दैछ। अब त्यो जुन त्यसबाट यो जलाशय त फेरि जलाशय फङ्सन के हो भन्दाखेरि तपाईँको मेलेम्चीको पानी काठमाडौँ उपत्यका आयो, त्यो चाहिँ पथान्तर मात्रै गरियो। मेलेम्चीमा बग्या पानी सुरुङ खनेर काठमाडौँ ल्याइयो। त्यो अब मेलेम्ची नदीमा पानी छ, काठमाडौँमा पानी आउँछ। मेलेम्ची नदीमा पानी घट्यो, काठमाडौँ पानी आउँदैन। तर ठुलो बाँध बनाएर निर्माण गरेर जलाशय बनाउनु भयो भने त्यो जलाशयमा बर्खाको पानी सञ्चित हुन्छ अनि त्यही पानी सुक्खायाममा छोड्न मिल्छ। बुढीगण्डकी त्यस्तो आयोजना हो। त्यो 1200 मेगावाटको जलविद्युत आयोजनाबाट सुक्खायाममा तपाईँको 500 क्युमेकभन्दा बढी पानी निश्रित हुन्छ। अब त्यो पानी त्यहाँ भारतले सिटीमा पाउनेवाला छ, नेपालीले त्यसलाई कन्सप्टिभ युजमै प्रयोग गर्ने अथवा त्यो बुढीगण्डकी जलविद्युत आयोजनालाई
जस नेपालको ध्यान त्यतापट्टि गएन, त्यो परियोजना बनाउँदै गर्दा जाँदै गएन है।
जाँदै गएन होइन, भारतलाई फाइदा गर्ने हिसाबले स्ट्रक्चर गरियो। यो बुझ्नुहोस् अर्जुनजी, बुढीगण्डकी जलविद्युत आयोजना जुन उनीहरूले स्ट्रक्चर गरे, जुन डिजाइन गरे नि, त्यसलाई बहुउद्देश्य भनेन, त्यसमा सिँचाइको लागि कुनै पनि व्यवस्था राखिएन, खालि जलविद्युत आयोजना मात्रै भनियो। अनि बदमासीको तपाईँको हद कतिसम्म हुन्छ भने त्यसको पहिला क्षमता 600 मेगावाट मात्रै थियो, 600 मेगावाट मात्रै थियो। 600 मेगावाट हुँदाखेरि जति बिजुली उत्पादन हुन्थ्यो, 1200 मेगावाट हुँदाखेरि उत्पादन बिजुली 35% मात्रै बढ्यो। तपाईँको क्षमता दोब्बर भएपछि बिजुली दोब्बर हुनुपर्थ्यो नि, हुँदैन। अनि यो त यो गरेकै के भने त्यो बिजुली विद्युत आयोजनाको नाउँमा आयोजना बनाउने र भारतलाई पानी सिक्किममा पस्ने। अब पानी फेरि पानी भने अब तपाईँको यो पानी पनि तपाईँले किनेर ल्याएको होला, आजकल पानी सिटीमा पाउँदैन। पानी दुई थरी हुन्छ। अहिले कश्मीरमा पनि क्लाउड ब्रस्ट भएर बाढी आयो भन्छ नि, अनि अब कहाँ अरे उत्तराखण्डमा पनि तपाईँको बाढी आएर मान्छे पनि नेपाली पनि मरे नि। अब यो तपाईँको हाइड्रोलोजिकल साइकल के छ भने वर्षाको 4 यो क्षेत्रमै नेपाल, भारत, बङ्गलादेश, यो दक्षिण एसियामै वर्षको 4 महिना चाहिँ बाढी आउँछ, बाँकी 8 महिना खडेरी हुन्छ, पानी हुँदैन, हाहाकार हुन्छ। अब यो जलाशय आयोजना बनेपछि के हुने भयो, यो 8 महिना पनि नदीमा निश्चित परिमाणमा पानी बग्ने भयो। त्यो पानी बग्ने भएपछि त्यो पानी तपाईँले पिउनको लागि प्रयोग गर्नुहोस्, सिँचाइको लागि प्रयोग गर्नुहोस्, जल परिवहनको लागि प्रयोग गर्नुहोस्, औद्योगिक परियोजना प्रयोग गर्नुहोस् भयो। अहिले पनि तपाईँ नेपालको कुनै पनि नदीमा अहिले साउनमा जानुभयो भने भेल आइरहेको हुन्छ, अरू बेलामा त कमिला डुलिरहेको हुन्छ, हो कि होइन? हो कि होइन?
एकदम।
हो। अब त्यस्तो नदीमा यो भर्खर 200-250 मिटर अग्लो बाँध यो बुढीगण्डकी नदीमा बनाएपछि जुन तपाईँको बर्खाको पानी सञ्चित हुन्छ र सुखाइमा त्यो पानी छोडेर बिजुली उत्पादन गरिन्छ र त्यो पानी चाहिँ तपाईँको त्यसपछि पानी भारतले निःशुल्क पाउने अवस्था छ। अब म पानीको कुरा किन गरिरहेको छु भने तपाईँले सिङ्गापुर जानु पनि भयो होला, नाउँ त पक्कै सुन्नुभएको छ। सिङ्गापुरले पानी मलेसियाबाट किन्छ पैसो तिरेर, डलर तिरेर। त्यस्तै तपाईँको अफ्रिकामा एउटा लेसोथो भन्ने देश छ, त्यसले दक्षिण अफ्रिकाले तपाईँ पानी बेच्छ एक क्युमेको 27,90,000 डलरमा। अब यो मैले जुन बुढीगण्डकीको कुरा गरिरहेको छु नि, बुढीगण्डकीको पानी यदि त्यो लेसोथोको दर प्रयोग गर्ने हो भने त्यो पानीको मूल्य तपाईँको 49 करोड डलर हुन्छ वार्षिक, 49 करोड डलर, 50 करोड भन्नुहोस् न, जहाँ कि त्यसको लागत भनेको 2 अरब 50 करोड मात्रै हो।
हजुर।
भनेपछि 5 वर्षको पानीले त्यो आयोजना बन्छ। तर नेपालीहरूले त्यो बुढीगण्डकीलाई बहुउद्देश्य नबनाएर भारतले त्यो 50 करोड वार्षिक पर्ने पानी सिक्किममा टक्राउँदैछ। त्यसैले नेपालले बुढीगण्डकी आयोजना बनाउन लाग्दाखेरि भारतले को को होलो गरेन, किन उसले सिक्किम पानी पाउने अवस्था छ, दङ्ग परिरहेछ, यस्तो मूर्खता गरिरहोस् भन्छ। ऊ भन्छ नेपालीले यस्तो मूर्खता गरिरहोस्, दोहोरै चढिरहोस्। अर्कोतिर चाइना धेरै बाटो छ, नेपाली सब बुद्धु छैनन्।
तर यो त जुन नदी हो यो आफैमा पनि त असाध्यै ठुलो नदी ब्रह्मपुत्र त होइन, पुरै चाहिँ पूर्वोत्तर इन्डिया र चाहिँ बङ्गलादेशको पाटोबाट हेर्दा पनि काफी झन्डै चाहिँ 12-13 करोड मानिसहरू चाहिँ यो नदीको चाहिँ उसमा आश्रित छन् भनेपछि त यो त असाध्यै ठुलो कुरा भयो नि त सर।
ठुलो हो, ठुलो होला, तर कुरा के हो भने तपाईँको पहिलो कुरा त जुन देशमा पानी बगेको छ अन्तर्राष्ट्रिय कानुनको सिद्धान्त अनुसार उसको पानी हो त्यो, उसले त्यसमा के गर्छ मैले खिचोला गर्न मिल्दैन, भारतले खिचोला गर्न मिल्दैन थियो।
हजुर।
अझ यदि भारतले चिनसँग खिचोला गर्ने हो भने उसले त त्यो फरक्का बाँधमा बम पड्काएर भत्काउनु पऱ्यो नि त। फरक्कामा जुन बाँध बाँधेर बङ्गलादेशमा पानी जान रोकेर हुगलीमा पानी लगिरहेछ नि त। आफूले गर्दाखेरि ठिक, अरूले गर्दा बेठिक भन्ने हुन्छ। यो कानुनीको र हाइड्रोलोजीको कुराहरू आयो क्या, कानुनको र पानीको कुरा, र पानी पनि सञ्चित पानीको कुरा। अब नेपालको सन्दर्भ बुढी गण्डकीको सन्दर्भमा के भयो, ऊ दङ्ग परेर बसेको छ। त्यही अहिले मैले तुलना गरेको छु। अब चिनले तपाईँको यही मेडोङ काउन्टीमा आयोजना बनाउन लाग्यो, भारतीयहरू नारा जुलुस गरेर हिँडेका छन्, तर नेपालले बुढी गण्डकी बनाउन लाग्यो नारा जुलुस गरेका छैन, होइन? नेपालले जुन गल्ती गरेका छ चिनले गर्दैन, त्यसकारण ऊ आतङ्कित छ। नेपालले त त्यस्तो गल्ती गरे ऊ दङ्ग परेर स्वागत गर्छ। उसले वार्षिक 50 करोड डलर मूल्य पर्ने पानी सिटीमा पाउने भएपछि अर्जुनजी हल्ला गर्नुपर्ने कुरा आएन नि। फेरि अर्को कुरा तपाईँको यो जलाशययुक्त आयोजनाको अर्को फङ्सन हुन्छ, महत्त्वपूर्ण फङ्सन, त्यो बाढी नियन्त्रण। अब अहिले भर्खर भने नि कश्मीरमा बाढी आयो, उत्तराखण्डमा बाढी आयो भने नि, तर जलाशययुक्त आयोजना कुनै पनि नदीमा बन्ने हो भने त्यसको तल्लो जुन नदीको माथिल्लो तटमा बगेको पानी तल्लो तटमा नगेर जलाशयमा रोकिएपछि तल्लो तट इलाकामा बाढी आउँदैन। तपाईँको भनिएअनुसार बाढी आएको वर्ष त्यो अब गण्डक बुढी गण्डकी गण्डक सप्त गण्डकीको सहायक नदी हो, भारतमा तपाईँको 2 अर्ब डलरसम्म तपाईँको क्षति हुन्छ उसलाई बाढीले। अब फेरि बाढी भने अब के अरे यो भौतिक संरचना धन झन क्षति हुन्छ। त्यसपछि बाढी सकिएपछि पुनर्स्थापना गर्नु, पुनर्वास गर्नु पऱ्यो, फेरि खर्च हुन्छ। भनेपछि यदि जलाशययुक्त आयोजना नेपालले बुढी गण्डकी जस्तो बनाइदिएपछि भारतलाई त फाइदा भयो नि, बाढी नियन्त्रण फाइदा भयो। अब यो चिनकै कुरा गर्ने हो भने एकातिर उनीहरूको रोइलो छ, तर त्यो मेदङ काउन्टीमा यदि यो 60,000 मेगावाटको जलाशययुक्त आयोजना बन्यो भने भारत र बङ्गलादेशमा बाढी नियन्त्रण त हुन्छ नि त।
हजुर सर, एउटा प्रश्न यसमा चाहिँ अब यहाँ चाहिँ जलस्रोतको एउटा विज्ञ पनि भएको हिसाबले त्यो होइन सुन्नु न सर, यो तिब्बत एरिया जुन छ, तिब्बत जुन पठार भूमि जुन छ त्यो चाहिँ भूकम्पीय दृष्टिकोणले निकै संवेदनशील क्षेत्र पनि मानिन्छ होइन?
विज्ञ चाहिँ म होइन अर्जुनजी, भन्नुहोस् भन्नु।
त्यो हिसाबले यसको चाहिँ अब त्यो ठाउँमा चाहिँ यसरी ड्याम निर्माण गर्दाखेरि त्यसले पार्ने केही असरहरू पनि हुन सक्लान् कि?
पहिलो कुरा त त्यो मात्र होइन, नेपाल पनि भूकम्पी क्षेत्रमा पर्छ नि, होइन र? पटक पटक आइरहेछ है।
हजुर।
अब त्योभन्दा पनि कुरा के भने अहिले तपाईँको प्रविधि यति विकास भइसक्यो, यो 9 म्याग्निट्युड रिक्टर 9 म्याग्निट्युडको तपाईँ भूकम्प ठेक्न सक्ने बाँध बनाउने प्रविधि आइसकेको छ। चिन तपाईँको त्यति मूर्ख छैन, चिन भन्ने देश त्यति मूर्ख छैन। त्यहाँबाट तपाईँको त्यो बाँध विस्फोटन भएर बाढी आयो भने उसको पनि नोक्सान हुन्छ, ऊ त्यो नोक्सान बेहोर्न चाहँदैन, चाहन्छ त? कुनै पनि देशले आफ्नो जनता मरोस् भनेर काम गर्छ? गर्दैन नि। यो कुरामा चिन धेरै सचेत छ। उसले त्यो त तपाईँको उसले आफ्नो आवश्यकता विचार गर्ला नि। यो तपाईँको भारतमा बाढी निम्त्याउनकै लागि उसले वाटर बम बनाएर बाँध बाँधेको त होइन नि, होला? भारतमा 81 ठुलो बाढी पठाउनलाई उसले बाँध बनाएर निर्माण गर्न लागेको त होइन होला, होला र? यस्तो कसैले गर्छन् मूर्खता? त्यसको लागत तपाईँको खर्बौँ डलर पर्छ, खर्बौँ डलर उसले विस्फोटमा पठाएर पठाउँछ, किन गर्छ उसले? यो मूल कुरा के भने यदि यो आयोजना बन्यो भने भारत र बङ्गलादेशलाई बाढी बर्खामा बाढी नियन्त्रणको लाभ त हुन्छ नै, तर यिनीहरू कृतज्ञ भन्छ नि, अनग्रेटफुल, यो भारतीय अनग्रेटफुल, उसले त्यो भन्नु पर्थ्यो, तपाईँहरूले यो बाँध बनाइदिनु भएकोमा हाम्रो बाढी नियन्त्रण हुन लाग्यो धन्यवाद त भन्नु पर्थ्यो नि, होइन र?
यदि तपाईँले अघि भन्यौ नि
जस्तो उनीहरूको पाटोबाट हेर्दा उनीहरूका मानिसहरू, करोडौँ मानिसहरू जसको जनजीवनमा यो पानीको चाहिँ अभाव होला, भोलि अरू समस्या होला नि, त्यो पनि त एउटा पाटो होला। उहाँहरूले त आफ्नै नेसनल इन्ट्रेस्ट त फेरि उठाउनु होला नि त।
अर्जुनजी, दुइटै पाटोको कुरा गरौँ न। यदि तपाईँको त्यो बाँध निर्माण गरेर पानीबाट वञ्चित हुन्छ भने सोच हो भने त्यो बाँध निर्माण गरेर बाढीबाट पनि बच्छ भन्ने पनि सोच्नु परेन। त्यो त फेरि स्वतः हुने कुरा, अटोमेटिक कुरा हो। ब्रह्मपुत्र नदी त बौला नदी हो, अर्को धेरै ठुलो बौला नदी हो यो, हाम्रो गङ्गाको तुलनामा त्यो धेरै ठुलो बौला नदी हो। अब भारतीयहरू कृतज्ञ छन्। यदि चिनले त्यो बाँध बनाइदियो भने भारतमा र बङ्गलादेशमा लाई बाढी नियन्त्रणबाट ठुलो लाभ पुग्छ। वास्तवमा अब सी जिनपिङले मसँग सोध्यो भने म त के भन्थेँ भने तपाईँ अब यो बनाउँछु र भारतलाई भन्नुहोस् बाढी नियन्त्रणबाट तिमीले पैसा तिर्नुपर्छ भन्नुहोस् भन्छु म सी जिनपिङलाई, चिनको राष्ट्रपतिलाई म भन्छु, सल्लाह दिन्छु। बङ्गलादेश र भारतमा यसबाट बाढी नियन्त्रण हुन्छ र तपाईँ बाढी नियन्त्रण भएको लाभ बापत पैसा माग्नुहोस्। फेरि यो मैले बहुलठी कुरा गरेको होइन अर्जुनजी, तपाईँको अर्को मात्रै होइन, यसको नजिर बताउँछु म, कानुन नजिर।
व्यावहारिक दृष्टिकोणले भनिरहेको एकदम।
संयुक्त राज्य अमेरिकाको उत्तरी छिमेकी क्यानाडा हो, त्यहाँ कोलम्बिया भन्ने नदी छ। अनि संयुक्त राज्य अमेरिका र क्यानाडाको बिचमा कोलम्बिया सन्धि भएको छ। कोलम्बिया सन्धि 1964मा भएको। त्यस अनुसार अमेरिकाले, संयुक्त राज्य अमेरिकाले तपाईँको 6 करोड 64 लाख डलर क्यानाडालाई तिरेको छ अमेरिकामा बाढी नियन्त्रणको लाभ बापत।
ओहो, भनेपछि त्यो खालको नजिर इस्टाब्लिस भइसकेको छ।
बताउँदैछु त म अर्जुनजी तपाईँलाई, छ र अब त्यही त अब बुढी गण्डकीमा पनि नेपाली राज्य सञ्चालक त अब त्यतै भइहाले, नत्र उनीहरूले त बाढी नियन्त्रणबाट तिमीलाई लाभ हुन्छ, तिमीले हामीलाई पैसा दिनुपर्छ औ मोदीजी भन्नु पर्यो। र सुखायाममा यहाँबाट थप पानी आउँछ, त्यसको चाहिँ लेसोतोको दर त्यो अलिकति कम भए पनि पैसा चाहिन्छ भन्नु पर्थ्यो। त्यसै अब चिनमा ब्रह्मपुत्र नदी त्यस्तो बहुला नदीमा चिनले तपाईँको बाँध बनाइदिएर यदि भारतलाई बाढी नियन्त्रणको लाभ हुन्छ भने त भारतले पैसा दिनु पर्थ्यो नि त, बङ्गलादेशले पैसा दिनु पर्थ्यो, धन्यवाद दिनु पर्थ्यो। जसरी तपाईँले अमेरिकाले क्यानाडालाई पैसा तिरेको छ, अहिले 2024मा उसको सम्झौता म्याद सकियो यो कोलम्बिया ट्रिटीको, अब फेरि सम्झौता रिन्यू हुँदैछ, फेरि अब तपाईँको पैसा तिर्ने व्यवस्था हुन्छ। त्यसैले बाढी नियन्त्रणको पनि मूल्य हुन्छ। चिनमा यो बनाइदिएर भारतलाई फाइदा हुनेवाला छ, तर उनीहरू त अब कृतज्ञ छन्, अनुग्रह भने बुझ्दैनन्, आफूले मात्र बढी फाइदा खोज्छन्।
हजुर,
समस्याको जड त्यहाँबाट आयो।
भारत आफैले पनि ब्रह्मपुत्र नदीमा चाहिँ बाँधहरू चाहिँ तपाईँको बनाउने घोषणा, कम्तीमा 5वटा बाँध बनाउने भनेर घोषणा त गरेको छ। त्यो उसको त्यो जुन घोषणा छ अर्थात् जुन चाहिँ योजना छ त्यसलाई यसले काहीँ समस्या गर्छ?
पानीको परिमाणमा केही समस्या गर्न सक्छ, तर फेरि अब बाँध गर्न सक्छ।
होइन, त्यसले समस्या हुन्छ,
मलाई प्रश्न दिनुहोस्, तपाईँले कोशी बाँध त देख्नु भएको छ, गण्डक बाँध देख्नु भएको छ।
एकदमै देखाएको छ।
यो कोशी गण्डक बाँधको चाहिँ फङ्सन के हो भने तपाईँको बर्खामा आएको पानीलाई पथान्तरण गरेर नहरबाट लगेर सिँचाइ गर्ने, त्यहाँ पानी सञ्चय हुँदैन, पानी सञ्चय हुँदैन। अब यो चाइनाले बनाउन लागेको जलाशययुक्त आयोजना हो भने, ठुलो बाँध हो भने पानी सञ्चय हुन्छ, त्यसले गर्दाखेरि केही परिमाणमा पानी घट्छ। तर मैले भने त्यो मेडोङ काउन्टीमा अथवा त्यसको नजिक खेतीको भूमि धेरै छैन। अब त्यसको पानीको क्वान्टिटी कति हुन्छ मैले हेर्न पाएको छैन। त्यति परिमाणमा अब भन्नुहोस् न, अब 1200 मेगावाटले 500 क्युबेक हुन्छ भने 60,000 मेगावाटले कति हुन्छ, 50 गुणा बढी हुन्छ। त्यो भने 2500 चान्चुन क्युबेक हुन्छ, कहाँ बढी हुन्छ, 25,000 क्युबेक हुन्छ होला। यो मलाई चेक गर्नुपर्छ, मलाई थाहा छैन।
हजुर,
तर मूल कुरा के भने त्यो यदि जलाशययुक्त आयोजना बनाएको हो र चिनले त्यसलाई कन्जर्भेटिभ युजमा राख्न सकेन भने बगेर त भारत जान्छ। सुखायामा यो फरक बुझ्नुहोस् है, बर्खामा बाढी आउने पानी छुट्टै भयो, सुखामा त ब्रह्मपुत्रमा पानी कम हुन्छ।
तर यो आयोजना बनिसकेपछि चिनले खपत नगरेको उपभोग उपयोग नलगाएको पानी त बगेर जाने भारत बङ्गलादेशमै हो। सुखायाममा थप पानी उपलब्ध हुन्छ, त्यो फाइदा भारतले चिन्ने कुरा भारत बङ्गलादेशको कुरा गरेका छैनन्, त्यो पनि उनीहरूलाई फाइदा हो नि। म फेरि भन्छु, सी जिनपिङले मसँग सोध्ने हो भने म यो कुरा बताउँछु, तपाईँ बसेर हिसाब गर्नुहोस्, तपाईँ कन्सम्प्टिभ युजमा कति प्रयोग गर्नुहुन्छ, कति क्युबेक प्रयोग गर्नु छ, कति क्युबेक तपाईँ सुखायामको कुरा गरेको छ। हामी यसलाई लिन सिजन अगमेन्टेड फ्लो भन्छौँ, सुखायाममा नियन्त्रित बहाव। उसले त्यो हिसाब गर्नु पऱ्यो। यो त्यसबाट उत्पादन हुने लिन सिजन अगमेन्टेड फ्लो कति क्युबेक हो, त्यो मध्ये चिनले आफूले कति उपयोग गर्छ, बाँकी जुन बगेर भारत जान्छ बङ्गलादेश जान्छ नि, त्यसको हिसाब गरेर पैसा माग्नुपर्छ चिनले पनि भारतसँग।
तर हामीले चाहिँ अब यसरी पनि एउटा यहाँको एउटा बुझाइ अर्थात् यहाँको यसमा चाहिँ धारणा के छ त्यो म जान्न चाहन्छु। खास गरिकन एक किसिमको अब चाहिँ विवाद अर्थात् चिन्ता बङ्गलादेश र भारतले जाहेर गर्दै गर्दाखेरि अब सबै हाम्रै छिमेकी राष्ट्र पनि हुन् र उहाँहरू पनि आफै छिमेकी एउटा चाहिँ भएको हिसाबले एकअर्कामा चाहिँ अब स्रोतका हिसाबले पनि जसरी नदीको बहावको हिसाबले त्यहाँ जोडिने पनि भयो, यो चाहिँ डायलगबाटै यसको समाधान निकाले राम्रो हुन्छ भन्ने पनि त होला नि।
अर्जुनजी, यो के अरे संस्कृत मैले एउटा श्लोक सुन्ने गरेको छु, बाधे बाधे जायते तत्त्वबोध। छलफलबाट विचार विमर्शबाट समस्या समाधान हुन्छ। तर भारतीय मोदी त्यो चाहँदैन। मोदी अनावश्यक रूपले उछालेर अन्तर्राष्ट्रिय उसको तपाईँको ध्यान आकर्षित गर्न चाहन्छ, तिनलाई एउटा खलनायक बनाउन चाहन्छ। उसले सी जिनपिङलाई भेटेर तपाईँ यो बनाउनुहुन्छ, यसबाट तपाईँ अब कति पानी कन्सम्प्टिभ युजमा लगाउनुहुन्छ, यसबाट कति मलाई छोड्नुहुन्छ, यसबाट मलाई कति बाढी लाभ हुन्छ भने बसेर छलफल गरे हुन्थ्यो नि। यदि यो जलाशय आयोजना बनाउन लागेका चिन हो भने अब रन अफ रिभर हो भने समस्यै छैन। यदि रन अफ रिभरमा पानी घट्दैन समस्यै भएन। तर यदि जलाशययुक्त आयोजना हो भने, यो डिटेल मैले पढाएको छैन किन म नेपालको बढी चासो राख्छु, तर तपाईँले अर्जुनजीले भने के अरे हाम्रो ध्रुवजीले भने मैले अलिअलि खतरा छु।
ध्रुव।
यदि यो जलाशययुक्त आयोजना हो भने त्यो भेगमा तपाईँको कन्सम्प्टिभ युज कम हुन्छ, धेरै हुँदैन, सिँचाइको भूमि त्यहाँ धेरै छैन। अब हुन त चिनले तपाईँको अब उसले मैले अघि भने नि हाइड्रोजन उत्पादन गर्न सक्छ, त्यो पानीबाट अक्सिजन उत्पादन गर्न सक्छ। अब हाइड्रोजनले तपाईँको भान्सामा खाना पकाउनुदेखि गाडी चलाउनसम्म मिल्छ, त्यो उसले गर्न सक्छ। उसको यो मैले जुन अघि भने एब्सोल्युट टेरिटोरियल सोभरेन्टीको सिद्धान्त अनुसार उसको अधिकार छ। तर यसरी संसारभरि रोएर कहाँ कहाँ रोएर हिँड्नुभन्दा मोदीले गएर सी जिनपिङलाई अरे भाइ साहब अथवा what ever अब मिस्टर सी जे भन्नु छ भनेर मिलेर गरौँ, यसबाट तपाईँको कन्सम्प्टिभ युज कति हुन्छ, कन्सम्प्टिभ युज गरेपछि बाँकी लिन सिजन अगमेन्टेड फ्लो कुरा गरेको छु, बर्खाको कुरा गरेँ, लिन सिजन अगमेन्टेड फ्लो तपाईँले मलाई कति छोड्नुहुन्छ, यसबाट मलाई बाढी नियन्त्रणबाट मलाई कति फाइदा हुन्छ, बरु मिलेर गरौँ भन्नुपर्छ नि इन्डियालाई। गरेर त बङ्गलादेश भारत दुवैलाई फाइदा हुन्छ यसबाट, यदि जलाशययुक्त आयोजना हो भने। अब त्यो अब नरेन्द्र के अरे हामी नरेन्द्र भाइ मोदी भन्छौँ
फेरि यसो पनि छ नि त, उहाँहरूको परम्परागत हिसाबले जुन किसिमको सम्बन्ध छ त्यो चाहिँ अप्स एन्ड डाउन छ, त्यसले पनि काहीँ न काहीँ सशङ्कित हुने अवस्था त बनाएको होला सर।
होइन अर्जुनजी, अहिले जाँदैछ अब ट्रम्पसँग रिसाएर अब चिनमा हात मिलाउन जाँदैछ मोदी, सीलाई भेट्न जाँदैछ। उता अब उसले इन्डियनहरूले हामीलाई कहिले चाइना कार्ड खेल्यो कहिले इन्डिया कार्ड खेल्यो भनेर भन्छ नि। अहिले मोदीले कहिले अमेरिका कार्ड खेल्छ कहिले चाइना कार्ड खेल्न लागिरहेछ। अहिले चिन जाँदैछ ऊ ट्रम्पले गर्दा, उसले जुन 50 तपाईँको भन्सार दर थपर्यो, कर थपर्यो नि, अब ऊ चिन जाँदैछ। अलरेडी फेरि चिनसँग छ, तपाईँलाई थाहा छ ब्रिक्समा को को छ, ब्राजिल, रसिया, इन्डिया, चाइना, अर्को को मैले बिर्सेँ। ब्रिक्समा ब्राजिल, रसिया, इन्डिया, चाइना त्यहाँ छ उनीहरू। अनि ब्रिक्सले नै हो तपाईँको यो चिनिया मुद्रालाई डलरलाई विस्थापित गरेर प्रयोग गर्ने भनिरहेको छ। त्यहाँ उनीहरू त भेटघाट भइरहन्छ नि। तर अब तपाईँ हामी जस्तो बेकुफ बनाउन को को होला गर्छ। यदि उसलाई साँच्चीकै आतङ्कित भएको साँच्चै डर हो भने त्यसरी भेट्दाखेरि कुरा गर्नु हुँदैन, भेटिरहन्छ नि त यिनीहरू ब्रिक्समा।
एकदमै सर, हामी अन्त्यतिर छौँ। यो चाहिँ अब सुन्नु न, अब यो चाहिँ जुन हिसाबले यो एउटा चाहिँ विश्वकै ठुलो परियोजना चाइनाले निर्माण गर्दै गरेको एउटा परिवेशलाई हामीले उठान गऱ्यौँ।
अन्त्य भइसक्यो।
नेपाल आफै पनि जलविद्युतका हिसाबले चाहिँ असङ्ख्य एकदमै धेरै सम्भावना भएको मुलुक हो, तर हामीले असाध्यै कम मात्रै त्यसको प्रयोग गर्न सकिराखेका छौँ। हामीले के सिक्न सक्छौँ होला सर यो परिघटना भनौँ, अब यो जसरी चाइनाले यत्रो चाहिँ महत्त्वाकांक्षी,
यसैलाई मात्रै हेर्नु परेन अर्जुनजी, मैले एउटा म दिन्छु, म एउटा उदाहरण दिन्छु तपाईँलाई।
होइन यसलाई उदाहरणका रूपमा
यो तपाईँले अब पर क्यापिटल इन्कम भन्ने सुन्नुभएको छ पक्कै पनि, सबैले कुरा गरेर गीत गाउने त्यसैको हो।
एकदम
अब तपाईँले अब तपाईँ हामीले कतारको नाउँ नसुन्ने कुरै भएन। कतारको प्रति व्यक्ति आम्दानी $1 लाख छ र बिजुली खपत 1 लाख युनिट प्रति व्यक्ति छ। नेपालमा 400 युनिट छ र प्रति व्यक्ति आम्दानी तपाईँको 1200-1300 डलर छ। भने हामीले जति बिजुली बढी खपत गर्न सक्छौँ, उपयोग गर्न सक्छौँ, उति हामी समृद्ध हुन्छौँ। तर दुर्भाग्य हाम्रा नेताहरू बिजुली सबै भारतलाई बेच्नुपर्छ भनेर हिँड्छन्। अब कति मिनट बाँकी छ तपाईँको?
होइन एकदमै भन्नुहोस् न सर, टाइम छ।
एउटा म तपाईँलाई उदाहरण दिन्छु। अहिले हालै आएको समाचार के भने यो एनएले यो गत आर्थिक वर्षमा 17 अर्बको बिजुली भारत निर्यात गरेछ, 17 रुपियाँको। त्यो भनेको 12 करोड 74 लाख डलर है। तपाईँले बिटकोइनको नाउँ पक्कै सुन्नुभएको छ। भुटानले बिटकोइन तपाईँ उत्खनन गरेर 3 करोड चान्चुन डलर कमायो। भुटानसँग 1 अर्ब डलरको बिटकोइन मौदातमा छ। अब यही मैले हिसाब गरेँ, यो जुन उसले 17 अर्बको बिजुली निर्यात गर्यो नि, त्यो बिजुली जुन 2 अर्ब 32-36 करोड युनिट हो, त्यो बिजुली तपाईँको बिटकोइन उत्खनन गरेको भए 21,479वटा बिटकोइन हुन्थ्यो र त्यसको मूल्य हुन्थ्यो 21 अर्ब 50 करोड डलर, रुपियाँ होइन, भनेको मतलब 29 खर्ब रुपियाँ। यो वर्ष बजेट कति याद छ तपाईँलाई?
एकदम 19.5 खर्ब
19 खर्ब, 19.5 खर्ब। अनि यो 17 अर्ब रुपियाँ बेच्या बिजुलीको बिटकोइनमा उत्खनन गरे भए प्रति बिटकोइन 1 लाख डलरको हिसाबले तपाईँको 29 खर्ब रुपियाँ हुन्थ्यो। भारतले बिजुली किन्यो दङ्ग परिरहेको छ नि यिनीहरू, त्यो उल्टो तपरि मुनि हात पुरा भयो। यो त यो बिजुली उपयोग गरेर नेपाल त भनौँ न 19 खर्ब बजेटमा तपाईँसँग ट्याक्स 12-13 खर्ब उठाउँदैछ, कति छ मैले टिपेर ल्याएको थिएँ।
हो।
तर 29 खर्ब तपाईँको बिटकोइनबाट मात्र आयो भने तपाईँ हामीले ट्याक्स लिनै परेन होइन र? कुनै पनि तपाईँको सामान आयात गरेर भन्सार लाग्नु पर्दैन थियो होइन र? त्यो सोच हाम्रो नेताहरूमा छैन। देखाएको छ बिजुली भारतमा बेच्ने मात्रै। त्यसैले यो एउटा मात्रै उदाहरण हो अरुणजी। बिजुली तपाईँ उपयोग गर्ने भने अब यो हिसाब बिटकोइन उत्खनन गऱ्यो भने 1 युनिट बिजुली तपाईँको $1 कमसेकम आउँछ। अहिले हामी बिजुली निर्यात कतिमा गरिरहेको छौँ? 5 सेन्टमा, 5 सेन्टमा निर्यात गरिरहेका छौँ। यसको $1 प्रति युनिट हुन सक्थ्यो। अझ देशमा तपाईँ औद्योगिकरण गर्ने हो भने $1ले 86 सेन्ट उसले वृद्धि हुन्छ देशमा। देशको अर्थतन्त्र त्यति बलियो अब समृद्ध हुँदै जान्थ्यो। त्यस्तो सोच छैन हाम्रो राज्य सञ्चालकलाई। उही सोम शर्माको सपना देखाएको छ, भारतलाई बिजुली बेचेर धनी हुन्छ भनेर हिँड्छन्।
एकदमै हुन्छ सर, अमूल्य समय दिनुभयो, यहाँका महत्त्वपूर्ण विचार, खास गरिकन यो चाहिँ हामीले जुन एउटा विशेष विषय उठान गरेका थियौँ, समय दिनुभयो, धेरै धन्यवाद सर।
तपाईँलाई पनि धन्यवाद, सबैलाई नमस्ते।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रत्न संसार श्रेष्ठ। यो सँगै अहिलेको एबीसी विशेष यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।